OSR Digital, entertaining the nation.
Supported by
Malko Store, free delivery America भरि, www.malko.store।
Driven by Partner. Education and Visa Partner.
Global Consult, विद्यार्थी भिसाको भरपर्दो साथी।
Movie Partner.
धौले धनसारा, धौले धनसारा, मायामै भुलेको रहेछ संसार।
म त बिना अधुरी हुन्छु, बसन्त बिनाको केशरी बेरङ्गी हुन्छ।
आज जे छ भोलि हुन्न, हिजो भएको फर्किँदैन। पूर्व हुँदै पश्चिम ढल्छ, घाम छायाले पर्खिँदैन। विपनालाई भुलिसके सपना आउँछ बेसरी, फुल झैँ फुल्दै झर्दै गरिरहन्छु म केशरी।
दिदी चिया।
बसन्त खै अझै आएन?
अघि आउँदा तपाईँ निदाउनु भएको थियो, भिनाजु मन्दिर जानुभएछ, अहिले यहाँ आउँदै हुनुहुन्छ।
अनि रातभरि कहाँ गएको रहेछ सोधेनस्?
मैले सोधेर भन्ने भए पो त। भिनाजुको आफ्नै पारा छ दिदी, उहाँले गर्दा तपाईँले दुःख पाउनुभयो।
दुःख त अब उसले पाउँछ। तँलाई थाहा छ मलाई के भएको छ? मलाई पहिलेदेखि नै छाती दुख्थ्यो। मलाई लाग्थ्यो म रुँदा रुँदै राम्रोसँग निदाउन नसकेर छाती दुखेको हो, तर होइन रहेछ। मलाई एक्कासी के भयो मैले थाहै पाइनँ। म मर्न पनि सक्थेँ रे, डाक्टरले भन्नुभएको। अब गरुङ्गो काम नगर्नु रे, धेरै चिन्ता नलिनु रे, नत्र हिजोको जस्तै घटना दोहोरियो भने जे पनि हुन सक्छ रे।
त्यही भएर त तपाईँले धेरै दुःख पाउनुभयो भनेको। भिनाजुको चाल यस्तै हो, कहिले यता कहिले उता। त्यो सिर्जना मरी भने बल्ल ठिक हुन्थ्यो।
त्यसो भन्नुहुन्न। मान्छेसँग जतिसुकै ठुलो दुश्मनी वा रिस भए पनि मरोस् भन्ने चिताउनुहुन्न। तैँले उसलाई मरोस् भन्छस्, उसका आफन्तले मलाई मरोस् भन्यो भने के हुन्छ?
तपाईँले मात्र राम्रो सोचेर हुन्छ र? यहाँ जे भएको छ सब त्यसकै कारणले गर्दा भएको हो।
मलाई थाहा छ उसले मेरो कहिल्यै भलो चिताउँदिन। उसले त मेरै सामुन्ने मलाई मरिदिए हुन्थ्यो भनेर कामना गर्छे।
अनि भिनाजुले त्यस्ता राक्षसीलाई किन माया गर्नुहुन्छ?
माया होइन, दया गर्छ। माया त उसले मलाई मात्रै गर्छ।
होइन, तपाईँ कति सोझी हो के, जसले जे भन्यो त्यही पत्याउने। यदि तपाईँलाई भिनाजुले माया गर्ने भएको भए तपाईँलाई यस्तो अवस्थामा रातभरि छोडेर त्यो सिर्जनासँग किन बस्न जानुहुन्थ्यो? तपाईँलाई थाहा छ, त्यो सिर्जनाले आफ्नो हातको नसा काटेर यही अस्पतालमा ल्याएको छ। भिनाजुले त्यसैलाई हेर्न यहाँ आउनुभएको हो, तपाईँलाई होइन। त्यो त संयोगले तपाईँ पनि यही अस्पतालमा भएको हुनाले बाध्यताले तपाईँलाई भेट्न यहाँ आउनुभएको हो। तपाईँ भने अझ बसन्त सोझो छ, त्यसले दुःख पायो भन्दै साथ दिँदै बस्नु, भिनाजुले अझै मनपरी गर्दै जानुहुन्छ। दिदी के भयो?
के भयो सिर्जना तँलाई? किन यस्तो गरे कि? मेरो माया लागेन है?
मलाई मेरै माया लागेन बुवा, मलाई किन बचाउनु भएको? म मर्न चाहन्थे। अब म के को आशमा बाँचौँ, तपाईँ आफै भन्नु त।
त्यसो हो भने त म उहिल्यै तेरी आमासँगै मर्नुपर्ने रहेछ। आखिर बाँचेर पनि के नै गर्न सकेर? म बाँचेको तिमीहरूको लागि थियो। तिमीहरूले मेरो वास्तै नगरी आफू खुसी गर्न थाल्यो। तेरो दाइले जे गल्ती गर्यो तैँले पनि त्यही बाटो हिँड्ने कोसिस गरिस्। हेर छोरी, तेरो लागि त अझै कति धेरै जीवन बाँकी छ। के के देख्न, भोग्न, अनुभव लिनै बाँकी छ। त यति छिट्टै डराएर यति सुन्दर जीवन किन खेर फाल्छेस्? मान्छेको जीवन सानो तिनो तपस्याले पाइँदैन। दुःख, पीर, समस्या कसको जीवनमा हुँदैन भन् त? हामीले जसलाई सुखी र खुसी देखेका हुन्छौँ नि, उनीहरू पनि भित्र कतै न कतै दुखेका हुन्छन्। हामीले अरूलाई खुसी देख्छौँ, अरूले हामीलाई खुसी देख्छन्। तेरो नजरमा बसन्त र केशरी एकअर्कालाई माया गर्छन्, उनीहरूले बिहे गरे, उनीहरू खुसी छन्, सुखी छन् जस्तो लाग्छ। माया गर्ने मान्छे पाउनु मात्रै सफलता होइन, त्यसपछि जीवनका अरू पाटाहरू हुन्छन्। एक चिजले सुख दिन्छ, अर्कोले दुखाउँछ। जीवन यसै गरी चल्छ। यही नै सत्य हो। यही कुरो बुझ्न नसकेर मान्छेहरूले आफूलाई दुःख दिएका छन्।
मैले कुनै बेला बसन्तको घरमा दुःख पाउँदा तपाईँलाई गाह्रो हुन्छ भनेर सबै दुःख लुकाएर आफूभित्र दबाएर हाँसेर हिँडेकी थिएँ। तर अहिले मैले आफैले आफैलाई सम्हाल्न सकेकी छैन बुवा। मलाई के भएको छ मलाई नै थाहा छैन। तपाईँ चिन्ता नलिनु, म ठिक छु। बसन्त खै?
बाहिर जानुभएको छ।
घर त जानु भएको होइन नि?
केशरी पनि यहीँ छिन्, कसरी जानु घर?
केशरी ऊ किन यहाँ आएकी?
मुटु सम्बन्धी रोग लागेको छ अरे, अचानक बेहोस भएर ढलेर यहाँ ल्याएका रहेछन्।
भनेपछि बसन्त उहीसँग हुनुहुन्छ होइन? मलाई त लागेको थियो बसन्त मेरो मायाले यहाँसम्म आउनु भएको हो भनेर, तर होइन रहेछ।
किन खालि नराम्रो मात्रै सोच्छेस् छोरी? उहाँ यहाँ आएको तेरै लागि हो। केशरी बिरामी भएको त पछि थाहा भयो।
उहाँले चाहेको भए त हिजो रातभरि तँलाई छोडेर केशरीसँग बस्न सक्नुहुन्थ्यो, तर उहाँले तेरो अवस्था नबिग्रियोस् भनेर केशरीलाई छोडेर तँसँग बस्नुभयो। उता केशरी छ, म उता जानुपर्छ भनेर हामीसँग केही पनि भन्नु भएन। तँ अझै उनलाई दोष लगाउँछेस्?
कस्तो छ केशु तँलाई? विवेक, केशरीलाई अहिले कस्तो छ?
तपाईँ मलाई सोध्दै हुनुहुन्छ? तपाईँ यो दिदीको ख्याल गर्न आएको मान्छे, मैले सोध्नु पर्ने हो दिदीको हालत के छ भनेर। भन्नु भिनाजु, दिदीको अवस्था कस्तो छ? सन्चो त हुन्छ नि मेरो दिदीलाई?
के हावा कुरा गरेको? म मन्दिर गएको थिएँ, उसको बिमार चाँडै ठिक होस् भनेर।
अहिलेको कुरा होइन, हिजो रातभरि कहाँ थिइस्? हुन त जसको लागि यहाँ आएको थिइस् उसैसँग थिइस् होला होइन? मेरो लागि यहाँ नआएको मान्छे अब फेरि यहाँ किन आएको? जा उसैसित, पर्दैन यहाँ आउनु।
हो, म सिर्जनाको लागि आएको थिएँ। हातको नसा काटेर मर्न लागेकी छ भन्दा आउँदिन भन्न मिल्छ र? फेरि मलाई तेरो घटना थाहै थिएन। यहाँ आएपछि मात्रै तेरो खबर थाहा पाएको हुँ। त्यसपछि आएँ त तँलाई हेर्न।
हेर्न रे, म तेरी श्रीमती हुँ, मलाई एकछिन हेरेर पुग्छ? डाक्टरले भन्नु भएन कि क्या हो तँलाई मलाई हार्ट एट्याक भएको कुरा? कमसेकम मेरो बारेमा थाहा भइसकेपछि त मसँगै हुनुपर्ने होइन?
म तैँसँग हुनुपर्ने हो, तर म यस्तो अप्ठ्यारोमा परेँ, उसको बल्ल बल्ल होस आएको थियो। डाक्टरले तपाईँ भएर उसको होस आउन मद्दत भयो, कृपया तपाईँ यहीँ बसेर हामीलाई सहयोग गर्नुहोस् भनेपछि म कसरी हुँदैन, उसको जेसुकै होस् भनेर आउन मिल्छ भन् त?
त्यही त, तँलाई उसको ज्यान प्यारो रहेछ, जा। यहाँ त मलाई केही भएकै थिएन, म मृत्युको मुखबाट बाँचेर आएकै होइन। मेरो त सामान्य टाउको दुखेको मात्रै हो। तैँले त मलाई एकछिन हेरेर गए मात्रै पुग्छ।
त्यसो होइन केशु।
त्यही हो, त रातभरि यहाँ नहुँदा म कति छटपटिएँ तैँले अनुमान पनि लगाउन सक्दैनस्। जब मलाई तेरो अँगालोमा निदाउन मन थियो त अरूकै अँगालोमा थिइस्, अब यहाँ किन आउनु पर्यो?
अनि कस्तो छ तपाईँलाई?
ठिक छ।
घर जानु मन लागेको छ?
सन्चो भएको मान्छे अस्पतालमै बस्न त कसलाई मन हुन्छ र? जान त मन थियो।
ठिकै छ, आज जान सक्नुहुन्छ, तर केही औषधि चाहिँ नियमित खानुपर्छ है।
कहिलेसम्म खानुपर्छ?
त्यो त उहाँको स्वास्थ्यमा भर पर्छ। 1 महिना, 6 महिना, वर्ष दिन या जीवनभरि नियमित खानुपर्ने पनि हुनसक्छ। अबको 1 महिना पछाडि फलोअपमा आउनुहोला।
हस्,
सिस्टर, उहाँको डिस्चार्जको लागि तयारी गरिदिनुहोस् है।
हस्।
अनि तपाईँ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। केही अप्ठ्यारो महसुस भयो भने नजिकैको अस्पतालमा गइहाल्नुहोस् है। अनि पहिला जस्तो अब पीडा सहेर बस्ने होइन।
हस्।
अहिले जाने बेला मलाई भेटेर जानु होला है।
हुन्छ।
मैले हिजोदेखि सिर्जनालाई निहालिरहेको छु। भर्खरै बच्चा पनि खेर गएको रहेछ। उनले आत्महत्या गर्न खोज्नुको बलियो कारण नै यही हुन सक्छ।
तर उनको जीवनमा योभन्दा ठुला ठुला घटना घटेका छन्।
पहिला त्यत्रो घटना सहन सक्नेले यो त सामान्य हो नि।
तपाईँ हाम्रो लागि सामान्य होला, तर उनको लागि सामान्य होइन। मलाई बुवाले सबै कुरा भनिसक्नु। पहिला जति जे घटना घटे पनि उहाँको मनमा कतै न कतै आशा थियो, फेरि बसन्तले माया गर्ला, उसले घर लिएर जाला भन्ने। पेटमा बच्चा आएपछि उहाँको बाँच्ने आशा अझ बलियो भयो। यता बच्चा खेर गएपछि उता बसन्तले पनि वास्ता नगर्दा उहाँले यस्तो निर्णय लिनुभएको हुनसक्छ।
सानो काँडा बिच्दा पनि चिच्याएर कराउने मेरी छोरी आज आफ्नो हात आफैले काट्ने कसरी भयो डाक्टर साहब? त्यो मान्छे त्यस्तै हुँदै होइन। कति बुझकी र अनुशासित मान्छे, एकाएक कसरी त्यस्तै घमण्डी भई? सानो सानो कुरामा रिसाउने, मलाई त दिनसम्म दुःख दिए। अनि मैले पनि गाली गरेँ, थप्पडसम्म लगाएँ, तर मेरो भावनै बुझिन उसले।
यही त गल्ती गर्छौँ नि हामीहरू। त्यस्तो राम्रो मान्छे कसरी परिवर्तन भई भनेर समस्याको कारण खोज्नेतिर नलागी गाली गरेर धम्क्याएर ठिक पार्न खोज्छौँ। यही कुरा उनीहरूलाई विष बन्छ अनि धेरैजनाले सिर्जनाले जस्तै आत्महत्याको बाटो रोज्छन्। समयमै उनीहरूको समस्या बुझ्न पाइयो र उपचार पाए भने धेरैको जीवन बच्ने थियो।
अब हामीले के गर्न पर्ला त डाक्टर साहब?
उहाँलाई जे कुराले असर गर्छ त्योबाट टाढा राख्नुहोस्। गाली र धम्कीले होइन, मायाले सम्झाउनुहोस्। केही समय औषधि नियमित खुवाउनुपर्छ, त्यसपछि सुधार हुँदै जान्छ।
तिमीहरू यहाँ एकछिन बस्दै गर, म डाक्टरसँग कुरा गरेर आउँछु।
एकैछिन है, म भित्र बेडसिट मिलाएर आउँछु।
कुन हकले बसन्त मेरो हो भन्दैछस्? तँलाई उसको हुन बाटो खुल्ला मैले नै गरिदिएकी हुँ। लाज त तँलाई लाग्नुपर्ने हो। तैँले मैले थुकेको चाटेकी होस्, तैँले मेरो जुठो खाएकी होस्, तैँले मेरो पोइ खोसेकी होस्, मेरो पोइ बुझिस्? सिस्टर छिटो गर्नु न, कता जाने हो, मलाई गाह्रो भयो।
पर्खनुहोस् न, भित्र बेडसिट चेन्ज हुँदैछ, एकैछिनमा भइहाल्छ।
विवेक, जाउँ हिँड, हामी उता बसौँ।
मेरो जिन्दगीमा काँडा बनेर आएकी भगवान्ले पापको सजाय दिएछन्।
के रे, के भन्नु पऱ्यो?
चुप लाग।
तपाईँ किन केही पनि नबोल्नु भएको दिदी? त्यही भएर त त्यसले तपाईँलाई हेप्छे।
भयो, छोड्दे। ऊ आफै बिरामी छे, म पनि बिरामी छु। यस्तो अवस्थामा झगडा गरेर केही फाइदा छैन। भन्न त मनभरि धेरै कुरा थियो, तर घाँटीसम्म आएको कुरा रोकेर राखे।
किन रोक्नु भएको? भन्नु पर्थ्यो नि।
समय र ठाउँ आएपछि अवश्य भन्छु। उसले मलाई बारम्बार मैले बसन्तलाई ऊबाट खोसेर आफ्नो बनाएकी हुँ भनेर आरोप लगाउँछ। उसले थुकेको थुक मैले चाटेकी हुँ रे।
उसले भिख दिएर मैले बसन्तलाई पाएकी हुँ रे। म बाटोमा यसै बेहोस भएर ढलेकी होइन। उसले मलाई फोन गरेर मन परी भनी, मैले सहनै सकिनँ। एक्कासी छाती बेसरी दुखेको याद छ। त्यसपछि के भयो मैले थाहै पाइनँ।
भिनाजुलाई यो सब कुरा थाहा छ कि छैन?
छैन, मैले भन्ने मौका पनि पाएकी छैन। उसँग राम्रोसँग बस्न पनि पाएकी छैन। फेरि भनेर पनि के हुन्छ र? ऊ बिचमा उभिएको छ, मलाई प्रेम गर्छ, मेरो मन दुखाउन चाहँदैन। अनि सिर्जनालाई आफूले अन्याय गरेको भन्ठान्छ, उसलाई पनि दुखाउन चाहँदैन।
तपाईँ एकछिन यहीँ बस्नु है।
विवेक, केही नगर है।
तैँले मेरो दिदीलाई के भनिस्?
भयो विवेक, छोड्दे।
तपाईँ चुप लाग्नु दिदी। यो को तपाईँलाई मन पऱ्यो भन्ने? यसले जे भने पनि तपाईँले किन सहने? यसले थुकेको थुक तपाईँले कहिले चाट्नुभयो? बरु यसले चाटेकी हो। वर्षौँदेखिको तपाईँहरूको प्रेमको बिचमा यो आएकी हो। यसले खोसेकी हो बसन्त भिनाजुलाई तपाईँबाट।
आफूले भनेर पुगेन र फेरि भाइलाई भनेर धम्क्याउन ल्याइस्?
दिदीले भनेर होइन, म आफै आएको। जे भन्नु छ मलाई भन्।
भाइ, यस्तो संवेदनशील ठाउँमा आएर के भने? तपाईँ यहाँबाट जानुहुन्छ कि सेक्युरिटी बोलाउँ?
विवेक हेर,
तपाईँ जानु, तर आज म योसँग फाइनल कुरा गरेर छोड्छु। तँलाई के लाग्छ, तैँले छोडेर बसन्त भिनाजु र मेरो दिदीको बिहे भएको हो? तैँले भिख दिएर मेरो दिदीले पाएको सिन्दुर होइन। जसको मनमुटुमा वर्षौँदेखि एकअर्काको लागि माया गरेर बसेको छ त्यो मान्छेको त कसरी हुन सक्छस्? तैँले बसन्त भिनाजुलाई छोइस् होला, शरीर छुँदैमा कोही पनि आफ्नो हुँदैन। बरु नछोएरै वर्षौँदेखि मेरो दिदी बसन्त भिनाजुको हुनुहुन्थ्यो। माया के हो भन्ने थाहा छैन भने मायाको बारेमा पढ, बुझ अनि बल्ल बोल। अब आइन्दा मेरो दिदीलाई केही नराम्रो भनिस् भने तेरो जिब्रो सिब्रो थुतेर फालिदिन्छु म।
के भयो सिर्जना? किन रोकी छोरी? सिर्जना, के भन्यो तिनीहरूले?
उहाँ होइन, खोइ त तँ भाइ।
गइसक्यो उनीहरू।
कस्तो गुन्डा जस्तो रहेछ मान्छे सानो भए पनि। भयो दाइ, जानुहोस्।
के भयो तँलाई? मेरो कुरालाई लिएर मभन्दा बढी तँ किन रिसाउँछस्? किन यसरी तमासा देखाउँछस् सबको सामुन्ने?
तपाईँलाई सबै सहने बानी परेको होला, तर म सहन सक्दिनँ। मेरो बाआमा समान दिदीमाथि कसैले नराम्रो भन्छ भने म यसै टुलु टुलु हेरेर बस्न सक्दिनँ। रगत उम्लेर आउँछ मेरो।
सबै समस्याको समाधान तातो रिस गरेर मात्रै निस्किन्न। कतिपय ठाउँमा समझदारी देखाउनुपर्छ। बोल्नुपर्छ भन्दैमा तत्काल प्रतिक्रिया जनाउँदा भोलि त्यही कुराले पछुताउनु पर्ने हुन्छ। सहेर बस्ने कसलाई मन हुन्छ भन त? तर सहनु पर्ने ठाउँमा सहनुपर्छ, धैर्य गर्नुपर्छ। म हुँदाहुँदै तँलाई जान्ने भएर सिर्जनाको अगाडि किन बोल्नु परेको? भोलि उसलाई केही भयो भने त्यसको जवाफदेही म हुनुपर्छ। मैले तँलाई लगाएर धम्की दिएको भन्ठान्छे उसले।
जेसुकै ठानोस्, मैले बोल्न जानेको तरिका यही हो, म यही गर्छु। मेरो कामले तपाईँलाई नराम्रो लागेको भए, सबैको सामुन्ने लाज भएको भए मलाई माफ गरिदिनु। तर म सधैँ यस्तै हुँ, यस्तै रहन्छु। मलाई सुधार्न नखोज्नु, म सोझो भएर बाँच्न सक्दिनँ।
मलाई खुसी लाग्छ, मलाई यति धेरै माया गर्ने तँ छस्।
दिदीबहिनीलाई अप्ठ्यारो पर्दा सधैँ उनीहरूको आड भरोसा भएर उभिने तँ जस्तो भाइ सबैको जिन्दगीमा होस्। तर भाइ, तैँले पनि ख्याल गर्नुपर्छ। जसरी तैँले मेरो लागि चिन्ता गर्छस् त्यसरी नै मलाई पनि तेरो चिन्ता लाग्छ। तँहरूसँग झगडा गर्दा केही हुन्छ कि भन्ने डर लाग्छ। तँ आफै भन् त, तैँले त मलाई सधैँ साथ दिनुपर्छ। तेरो सानो असावधानीले गर्दा भोलि तँलाई केही भयो भने मलाई कसले साथ दिन्छ भन् त?
सरी दिदी।
आज जे छ भोलि हुन्न, हिजो भएको फर्किँदैन। पूर्व हुँदै पश्चिम ढल्छ, घाम छायाले पर्खिँदैन। विपनालाई भुलिसके सपना आउँछ बेसरी, फुल झैँ फुल्दै झर्दै गरिरहन्छु।
कस्तो छ तिमीलाई?
तपाईँ झुक्किनु भयो होला, तपाईँले खोजेको मान्छे म होइन। जानु तपाईँ यहाँबाट। तपाईँले खोज्नु भएको मान्छे यहाँबाट गइसके।
के भने कि म तिम्रै खबर बुझ्न आएको।
को हो र तपाईँ मेरो? के सम्बन्ध छ तपाईँको र मेरो? यदि तपाईँ मेरो कोही हुनुहुन्थ्यो भने जतिखेर मैसँगै हुनुहुन्थ्यो होला। यसरी एकछिन आएर छिनमै हराउनुहुन्थेन। बरु मिल्छ भने अबदेखि मेरो यादमा पनि नआइदिनु तपाईँ। मलाई मेरै हालतमा छोडिदिनु, नत्र म हातको नसा होइन, सिधै घाँटी काटेर मर्छु।
के भने कि त्यस्तो? तिमीलाई थाहा छ, म घरबाट यहाँ तिम्रो लागि भनेर आएको थिएँ। तिमीले हातको नसा काट्यौ अरे भनेको सुन्दा म निकै डराएको थिएँ। किन यस्तो गर्यो भन त? यति कमजोर कसरी भयो तिमी? आफूले आफूलाई मार्ने काम कमजोर मान्छेहरूले मात्र गर्छन्। तिमी त हिम्मतिली मान्छे हो, कसैको भरमा नपर्ने आत्मनिर्भर सक्षम नारी हो। तिमीले यस्तो गर्न सुहाउँदैन।
जतिसुकै सक्षम र आत्मनिर्भर भए पनि मायाको विषयमा हारेकी मान्छे हो। सबै कुरा हासिल गरेर पनि मायामा असफल भएकी अभागी मान्छे हो म। आफ्नो कुनै गल्ती नहुँदा नहुँदै पनि कसैलाई एकहोरो माया गरेकै कारण सजाय पाएकी निर्दोष मान्छे हो म। ऊ मेरो होइन, अब कहिले मेरो हुनै सक्दैन भन्ने थाहा हुँदाहुँदै पनि उसैको हुन खोज्नु एकहोरो जिद्दी गर्ने लत एकहोरै मायामा हुँदो रहेछ। जतिसुकै समझदार मान्छेलाई पनि एकहोरो मायाले बर्बाद पारेर छाड्दो रहेछ। मैले पनि तपाईँलाई एकहोरो माया गरेर धन्यले सिद्धिएकी। बिचरा यो बुढो बाउलाई हेर्नु त, उहाँको के दोष थियो र? यो बुढेसकालमा मेरो कारणले यति धेरै दुख्नु परेको छ। मैले यो बुढो बाउलाई रुवाएर सधैँ तपाईँको पछि परेर हिँडेँ।
जब तपाईँले मेरो मन तोड्नु भयो नि, त्यसपछि मैले आत्महत्या गर्ने कोसिस गरेँ। छि, मलाई मेरो कर्म देखेर अहिले आफैसँग घिन लाग्यो। जसले मलाई जन्मायो, हुर्कायो, आफ्नी श्रीमतीको मृत्युपछि पनि आफ्नो छोराछोरीको लागि भनेर आफ्नो पुरै जिन्दगी हाम्रो लागि सुम्पिनु भयो। त्यो मान्छेको माया नदेखेर हिजो मेरो जिन्दगीमा आएको मान्छे, जसले मलाई नचाहेर अरू कसैलाई चाहन्छ, त्यो मान्छेको लागि मैले आफैलाई मेटाउँदै थिएँ। म कति गलत रहेछु आज आएर थाहा पाउँदैछु। तपाईँकी केशरी र उसको भाइ आएर मलाई थर्काएर गए। मैले केशरीबाट तपाईँलाई खोसेकी हो रे, उसले थुकेको चाटेकी हो रे। तपाईँ र तपाईँको केशरीको दयामा म बाँचेकी हो रे। म यति लाचार र असहाय भएछु, अरूको माया र दयाको भरमा बाँच्नुपर्ने म आफैलाई थाहा थिएन। आज उनीहरूले मेरो औकात थाहा दिलाएर गए। आजसम्म तपाईँको साथको लागि तपाईँलाई धन्यवाद। अब मेरो जिन्दगीमा कहिले नआउनु होला। जानु मेरो अगाडिबाट, एकछिन पनि नबस्नु अनि कहिले पनि नआउनु मेरो जिन्दगीमा अब मलाई दुखाउन। गइहाल्नु भनेको सुन्नु भएन?
छोरी सिर्जना,
मैले तपाईँलाई कति धेरै दुःख दिएँ है बुवा। यो बुढेसकालमा मैले तपाईँलाई सुख दिनुपर्ने ठाउँमा उल्टो धरधरी रुवाएँ। म जस्तो आफ्नो बाबुआमाको दुःख नदेखेर आफ्नो मात्रै सोच्ने छोराछोरी हुनुभन्दा त बरु नभएकै जान्थे।
त्यसो होइन छोरी, गल्ती गर्नु मान्छेको स्वभाव हो। कहिले छोराछोरीबाट गल्ती हुन्छ, कहिले बाबुआमाबाट। गल्ती गरेपछि त्यसमा पछुतो मानेर सुध्रिनु नै असली सिकाइ हो छोरी। तैँले गरेका कुनै कामले मैले चित्त दुखाएको छैन। मलाई मेरी बुझोगी छोरी कतै हराएकोमा चिन्ता लागेको थियो। अब त्यो छोरी मैले फिर्ता पाएँ, म यसैमा खुसी छु छोरी।
भिनाजुको फोन,
उसलाई बल्ल हाम्रो याद आएछ। भयो नउठा।
हामी गयौँ भनिदिन्छु। हेलो भिनाजु,
कहाँ हो तिमीहरू? अघि बसेको ठाउँमा छैनौ त?
हामी अघि त्यहीँ थियौँ, तपाईँ हुनुहुन्न थियो, अनि कसरी देख्नुहुन्छ त?
म डाक्टरसँग सल्लाह गरेर आउँदा तिमीहरू यहाँ थिएनौ। केशरी र तेरो ब्याग यहीँ थियो।
मलाई कुर्दा कुर्दा वाक्क लागेर यताउता गएका होला भनेर म खोज्दै थिएँ। अहिले फेरि दुइटै ब्याग छैन।
हामी घरमा जान लाग्यो अब।
अनि म पनि त जाने हो। कहाँ हो तिमीहरू भन त?
दिदी उता घरमा जानुहुन्न अरे, तपाईँ यतै जाने भए आउनु अरे।
के को अरे अरे हो? केशरीलाई फोन they, मसँग कुरा गर्छु।
दिदीलाई तपाईँसँग कुरा गर्न मन छैन अरे।
कति जिद्दी भयो के हो? कमसेकम यस्तो बेला त रिसलाई पर राखेर शान्त भयो हुने नि। डाक्टरले अरू बेलाभन्दा बढी ख्याल गर्नु भनेको छ।
तपाईँ चिन्ता नगर्नु भिनाजु, तपाईँलाई गाह्रो छ, दुवैतिर बिरामी सम्हाल्न भ्याउनुहुन्न। एकातिर ख्याल गर्दा अर्कोतिर औषधि खाने समय गएको थाहा पाउनुहुन्न। त्यसैले त्यतातिर मात्र ख्याल गर्नु, यता दिदीको ख्याल हामी गर्छौँ। तर यति कुरा चाहिँ ढुक्क हुनु, तपाईँले भन्दा अलि बढी नै ख्याल गर्छौँ। ख्यालै गर्न नसके पनि दिदीको चित्त चाहिँ दुखाउँदैनौँ। भिनाजु निस्किसक्नुभयो होला, हामीले झोला पनि त्यहीँ छोडेर आयौँ।
निस्केको भए त फोन गर्नुपर्ने। डाक्टरसँग लामै कुरा भएछ कि क्या हो? कतै मसँग केही कुरा त लुकाएको छैनन्?
तपाईँ पनि यसै डराउनुहुन्छ, तपाईँलाई केही पनि भएको छैन। यदि केही भएको भए अस्पताल ल्याएको मान्छेलाई डिस्चार्ज गरेर किन घर पठाउँथे?
तर डर त लाग्छ नि, नत्र त बसन्तसँग मात्रै छुट्टै भेट्न खोज्नुको कारण के हुन्छ भन त? कतिपय कुराहरू बिरामीसँग लुकाउँछन्।
तपाईँ यहाँ शङ्का गर्दै बस्नु, उता भिनाजु अघि नै निस्केर त्यो राक्षसीलाई भेट्न गइसक्नुभयो होला। तपाईँ बस्दै गर्नु, म हेरेर आउँछु।
पर्दैन, त गइस् भने फेरि झगडा गरेर आउँछस्। मलाई पनि लिएर हिँड।
तपाईँ बिरामी मान्छे किन ओहोरदोहोर गर्नु पर्यो, म हेरेर आउँछु। भिनाजु ननिस्केको भए त्यहीँ पर्खिन्छु, निस्केर त्यसलाई भेट्न जानुभएको छ भने चुप लाएर झोला लिएर आउँछु, अनि हामी घर जाउँला।
मलाई गाह्रो हुँदैन, हिँड, म जान्छु।
हुन्छ, हिँड्नु नि त। सकिएन अझै, जाउँ न।
बसन्त, मैले यो निर्णय लिन सायद हतार गरेँ कि भन्ने लाग्दा लाग्दै पनि यो निर्णय लिएकी छु। खै कहाँनिर कोबाट गल्ती भयो, मैले ठम्याउनै सकिनँ। तैँले पनि मलाई चाहँदा चाहँदै अनि मैले पनि तँलाई चाहँदा चाहँदै कहाँनिर हाम्रो बेमेल भयो पत्तै भएन। मैले एकपटक होइन, पटक पटक तँसँगको सम्बन्ध सुधार गर्न बारम्बार कोसिस गरेँ, तर तैँले कहिल्यै हाम्रो सम्बन्धको महत्त्व बुझेनस्। मलाई थाहा छ तँ मलाई असाध्यै माया गर्छस्, तर तेरो मन अन्यत्रै अल्झेको छ। यसरी आफ्नो मान्छे अरूको बारेमा सोच्ने, अरूसँग बस्ने, अरूको बारेमा चिन्ता लिएर हिँडेको सायद कसैले पनि सहन सक्दैनन्। म पनि सक्दिनँ। तँ आफै भन्न, एउटै कुराले बारम्बार कति दुख्नु, कति आँसु बगाउनु। थाहा छैन मलाई कति गहिरो रोग लागेको छ, तर कता कता डर लागेको छ। फेरि हार्ट एट्याक आयो भने म पक्का बाँच्दिनँ होला। यो म्यासेज लेख्दा मेरो हात कापेका छन्, आँखाबाट आँसु बगेको छ। खै किन आफैलाई मेरो जीवन छोटो छ भन्ने लाग्दैछ। त्यसैले यो छोटो जीवनमा म सकेसम्म धेरै खुसी हुन चाहन्छु। थाहा छ तँ बिना म खुसी हुनै सक्दिनँ, तर तँसँग भएर पनि म कहाँ खुसी भएर, बरु तँसँग हुँदा झन् धेरै दुखी भएँ। तँसँग बिहे गरेपछि मैले जीवनमा कहिल्यै नपाएको अपमान भोग्नु पर्यो। मैले तँलाई टाढा बसेरै माया गरेको भए हुने रहेछ। म तेरी नभएर पनि तेरो मनमा सधैँ थिएँ भने तेरो हातको सिन्दुर लगाउन हतार नगरेको भए हुने रहेछ। सायद त्यही हतारोले गर्दा आज सिर्जनाले मलाई भन्ने ठाउँ पाई। तँलाई थाहा छ उसले मलाई के भने? मैले तँलाई उसले छोडेपछि पाएकी हुँ रे, उसले थुकेको थुक चाटेकी हुँ रे, ऊबाट तँलाई मैले जबरजस्ती खोसेर लिएकी हुँ रे, उसले भिखमा दिएकी हो रे तँलाई र मैले पाएकी हुँ रे। उसले भनेका प्रत्येक शब्द मेरो मुटुमा काँडा बनेर बिजाएका छन्। अब बिर्सन चाहेर पनि ती काँडाको घोचाइले जिन्दगीभरि बिजाउनेछ। त्यसैले म अब दुख्न चाहन्न। बाँकी जीवन जति छ आफ्नै आमाबाको घरमा आफ्नै भाइ बहिनीको साथमा बिताउनेछु। म फर्केर आउँदिनँ बसन्त तेरो जिन्दगीमा। मलाई लिन नआउनु, आफ्नो ख्याल गर्नु। तेरी भएर पनि तेरी भएको महसुस गर्न नसकेकी अभागी केसु।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि पुनः।
आज केशरी दिदीलाई विवेकले यहीँ ल्याउँदैछ अरे। तिमीले आफ्नो व्यवहार नदेखाउनु है, केही नबोली चुपचाप बस्नु।
कहिलेसम्म चुप बस्नु? अब दिदी सधैँ यहीँ बस्छिन् जस्तो छ। खुब तिमीले मसँग बिहे गर्न बुद्धि नपुर्याएको भन्दै तिमीलाई गाली गर्ने तिम्रै दिदी आज आफूले वर्षौँदेखि चिनेको र माया गर्ने मान्छेसँग पनि राम्रोसँग घर बसाउन सकिनछन्। अरूलाई भन्न र सम्झाउन मात्रै सजिलो हो, आफूले भोग्नु पर्दा सबैको हालत उस्तै हो।
यही कुरा मेरो अगाडि भन्यौ, अरूको अगाडि नभन्नु नि। झन् दिदीको अगाडि त भन्दै नभन्नु। दिदीलाई गाह्रो र पिर पर्ने कुरा केही नगर्नु भनेर विवेकले मलाई सम्झाएको छ।
अब सधैँ सँगै एउटै छानामुनि बसेपछि जतिखेर मिठो र राम्रो बोल्न त गाह्रै हुन्छ।
गाह्रो हुन्छ भने आफ्नै घर जाऊ न त। अर्काको घरमा भतुवा बनेर बसेको छ, अझै उसैको ठुलो कुरा। यो घर उहाँको पनि हो, जहिलेसम्म बस्न मन लाग्छ बस्नुहुन्छ।
तिमीले मलाई भतुवा भतुवा भनेर नभन है, झन् अरूको अगाडि त भन्दै नभन। तिमी आफैले मेरो इज्जत गरेर बोल्दिनौ त झन् अरूले किन गर्थे? तिमीले मलाई मायाले इज्जत गरेर बोल त अरूलाई पनि कर लाग्छ मलाई इज्जत दिन।
इज्जत दिने होइन, कमाउने हो। अरूबाट इज्जत पाउनु छ भने आफूले पनि इज्जत दिन सक्नुपर्छ। तिमीले त आफ्नो इज्जत रक्सीको पानीसँग बगाइसक्यौ। अझै समय छ, आफूलाई बदल। अर्काको कृपामा बाँचेर इज्जत कमाइँदैन, आफ्नै पौरखमा इज्जत हुन्छ। इज्जतको लागि साथमा धन सम्पत्ति हुनुपर्छ भन्ने छैन। बरु सानो झुपडी होस्, शरीरको लाज ढाकियोस्। आफ्नो बलबुतामा उभिएको मान्छे कसैको अगाडि झुक्न पर्दैन। इज्जत भनेकै यही हो।
धेरै बेर त कुराइन नि मैले।
माई, केशरी भाउजूलाई कस्तो छ अरे?
ठिक भएर आज बिहानै केशरी दिदीलाई लिएर आउँदैछु भनेर बसन्त दाइले फोन गर्नुभएको थियो। बाटोमा आउँदै हुनुहुन्छ होला।
मैले त देखेकी छैन, तर नामै सुन्दा पनि साह्रै राम्री हुनुहुन्छ जस्तो लाग्यो।
साँच्चीकै राम्री हुनुहुन्छ, रूपको पनि मनको पनि। मलाई आफ्नै भाइ जत्तिकै माया गर्नुहुन्छ।
तपाईँ साह्रै भाग्यमानी हुनुहुन्छ, यस्तो परिवारको हिस्सा बन्न पाउनु भएको छ।
भाग्यमानी त छु म, तर अब एउटै कुराको कमी छ।
के कुरा?
पाउन त सबैको माया पाएको छु, तर अब मनको नजिक भएर एउटा साँचो माया गर्ने मायालु पनि भइदिए साँच्चीकै आफूलाई भाग्यमानी ठान्थे।
त्यो पनि पाइहाल्नुहुन्छ नि।
तर म जस्तो अर्काको घरमा काम गर्न बसेको मान्छेलाई कसले मन पराउँछ र?
कसले चाहिँ मन पराउँदैन भन्नु न, तपाईँ जस्तो इमान्दार मान्छेलाई जसले पनि मन पराउँछ।
तैँले पनि मलाई चाहँदा चाहँदै अनि मैले पनि तँलाई चाहँदा चाहँदै कहाँनिर हाम्रो बेमेल भयो पत्तै भएन।
सबै कुरा हासिल गरेर पनि मायामा असफल भएकी अभागी मान्छे हो म। आफ्नो कुनै गल्ती नहुँदा नहुँदै पनि कसैलाई एकोहोरो माया गरेकै कारण सजाय पाएकी निर्दोष मान्छे हो म।
तर तेरो मन अन्यत्रै अल्झेको छ। यसरी आफ्नो मान्छेहरूको बारेमा सोच्ने, अरूसँग बस्ने, अरूको बारेमा चिन्ता लिएर हिँडेको सायद कसैले पनि सहन सक्दैन।
म कति गलत रहेछु आज आएर थाहा पाउँदैछु। आजसम्म तपाईँको साथको लागि तपाईँलाई धन्यवाद।
बाँकी जीवन जति छ आफ्नै आमाबाको घरमा आफ्नै भाइ बहिनीको साथमा बिताउनेछु। म फर्केर आउँदिनँ बसन्त तेरो जिन्दगीमा, मलाई लिन नआउनु।
जानु मेरो अगाडिबाट, एकछिन पनि नबस्नु, गइहाल्नु मेरो जिन्दगीबाट, अनि कहिले पनि नआउनु मेरो अगाडि मलाई रुवाउनलाई।
म न यताको रहेँ न उताको भएँ। सबैको मन राख्छु भन्दा भन्दै कसैको मनमा बस्न सकिनँ। अब यो अनुहार लिएर एक्लै घरमा कसरी जाउँ? घर गए फेरि यही कुराको किचलो हुन्छ। बरु म घरै जान्न।
हजुर दाइ, घर आइपुग्नु भयो र?
मैले घर आउने बाटो बिर्सिएँ सन्तोष। मलाई घरले नआइजा नआइजा भनेर लखट्दैछ। अब म घर आउन्न।
के भन्नुभएको? सबै ठिक त छ नि?
केही ठिक छैन। कहिले समय ठिक भएन, कहिले परिवार ठिक भएन, कहिले म आफै ठिक भइनँ। अहिले सबै कुरा ठिक छैन। म एक्लो भएँ। मेरो कुरा सुन्ने र मलाई बुझ्ने कोही भएन सन्तोष। बा आमा घर आएपछि दाइ अब आउनुहुन्न अरे भन्दै है।
कस्तो बच्चा जस्तो कुरा गर्नुभएको दाइ, यस्तो कुरा नगर्नु न, केही नसोची घर आउनु। बरु केशरी दिदी कहाँ हुनुहुन्छ? उहाँलाई फोन दिनु त, म कुरा गर्छु।
तेरो केशरी दिदीले पनि मेरो साथ छोडी। म रित्तो भएँ। ऊ मेरो जीवनमा थिए र म पूर्ण थिएँ। अहिले अधुरो भएँ। त्यसैले घर आउने मन छैन।
घर नआएर कहाँ जानुहुन्छ त?
थाहा छैन जहाँ लैजान्छ जिन्दगीले त्यही।
हेलो बसन्त दाइ।
तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed.